इन्सपेक्टर साहब, त्यो त मेरो आफ्नै छोरो हो नि।
ए, त्यो तपाईँको छोरा पो हो?
अब जे जस्तो भए पनि गल्ती गरिहालेछ, एकचोटिलाई त्यसलाई माफ गरेर छोडिदिनु पर्यो हजुर।
जसको छोरो भए पनि छोड्न चाहिँ मिल्दैन।
के भन्यो त वरिष्ठ पुलिसले? छोडिदिन्छ रे तेरो छोरो बुङ्गोलाई?
छोडिदिँदैन रे, कहाँ छोड्नु, उल्टै रिसाएर फोनै काटिदियो। उफ, अब के चाहिँ गर्ने होला खै। धतुरे, बरु एकचोटि चौकीतिरै जाने हो कि के हो?
कठै अहिले आएर आपसिलोको माया पो लाग्यो मुलाई। कस्तो दिना जन्माइछस् त्यो कुलङ्गार बुङ्गोलाई तैँले।
अब के गर्नु त, बिग्रिन्छ नासिन्छ भनेर सन्तानै नजन्माउने कुरो आएन। अब अहिले आएर यस्तो दिन देख्नु पर्यो। अब त्यसलाई चौकीबाट निकाल्ने पो कसरी?
जे भए पनि तँ एउटा मेरो छिमेकी होस्, छिमेकीकै नाताले भए पनि सहयोग गर्नुपर्छ तँलाई मुइले। एउटा नेता चिनेको छु मुइले, त्यसलाई भनेपछि तेरो छोरो तुरुन्तै निकालिदिन्छ। त्यसले मान्ने मान्छे भनेको मु मात्रै हुँ। जाउँ हिँड, मु भनिदिन्छु। नेताज्यू, हामीले तपाईँलाई चुनावमा जिताएको यस्तै अप्ठ्यारो परेको बेलामा काम लाग्ला भनेर त हो नि। वरिष्ठज्यूको छोरोलाई जसरी भए पनि चौकीबाट निकालिदिनु पर्यो।
हेर्नुहोस्, तपाईँ जनताहरूले मलाई चुनावमा जिताउनु भयो, त्यसको लागि धन्यवाद। तर मबाट यस्ता गुन्डागर्दी, तस्करी, लागु पदार्थ ओसार पसार जस्ता काम गर्नेहरूलाई संरक्षण हुँदैन। चाहे मेरो बाउ नै भए पनि म निकाल्न सक्दिनँ, त्यसको लागि सरी।
ठिकै छ नेताज्यू, ठिकै छ। अर्कोचोटि पनि त फेरि चुनाव आउला नि, त्यतिखेर तपाईँलाई पनि कसरी हस्त नमस्ते गर्नुपर्छ त्यो हामीले पनि राम्रोसँग जानेछौँ।
वरिष्ठ जाउँ हिँड, यो पार्टीको नेताले नगरेर के भयो त? मसँग अर्को पार्टीको नेताको राम्रै चिन्जान छ।
हिँड।
तैँले गर्दा नि मलाई पुलिसले समातेर लग्यो के। तँलाई त आज म स्लो मोसनमा ठिक पारिदिन्छु, बुझिस्?
गफाडी, तँदेखि त पुलिस थुरुर हुन्छन् भनेको होइन, सान दिन्छ।
सान होइन है केटा, त्यो त नयाँ आएको भएर मात्रै हो, पुरानो त सबै हामीले पालेर राखेको थियौँ, बुझिस्? कसलाई जिस्काएको तैँले? कसलाई जिस्काएको यार? कसलाई जिस्काएको तैँले?
ए, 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 ए। मेरो झाम्नाहरूलाई अलिकति पनि चिन्ता छैन है। बिचरा उहाँ भित्तीले कति दुःख पाइराखेको होला। अब छुटौँ भने पनि आफूले चिनेको मान्छे कोही छैन।
चिने छैन रे। होइन, के भन्नुहुन्छ नेताज्यू? चुनावको बेलामा भोट माग्न जाँदा पार्टीको झन्डा बोकेर अघि अघि उफ्रिने मै त हुँ नि।
मैले आजसम्म तपाईँको नाकमुख देखेको पनि छैन र म तपाईँलाई चिन्दा पनि चिन्दिनँ। मेरो अघि अघि पार्टीको झन्डा बोकेर हिँड्ने कार्यकर्तालाई सबैलाई म राम्रोसँग चिन्छु।
नेताज्यू, तपाईँले हामीलाई नचिने पनि हामी तपाईँलाई राम्रोसँग चिन्छौँ। मेरो छोरालाई जसरी पनि चौकीबाट निकालिदिनु पर्यो हजुर।
हेर्नुहोस्, अब आफ्नै पार्टीका कार्यकर्ता लगेर टन्न थुनिया छ अहिले, तिनीहरूलाई निकाल्न सकेका छैन मैले, मबाट सम्भव छैन।
ठिकै छ नेताज्यू, अब अर्को पटक तपाईँले पनि हामीबाट भोट पाउन सम्भव छैन। जाउँ हिँड वरिष्ठ अर्को नेताज्यूलाई भेट्न, उहाँलाई मैले टिभीबाट राम्रैसँग चिनेको छु।
आफू त जनताको काम भनेपछि जिउ ज्यान फाल्ने मान्छे परियो। त्यो केटाको काम हुन्छ, तर एक पेटी चाहिँ चाहिन्छ नि है फेरि। ए हुन्छ हुन्छ।
भइहाल्छ, फिक्री गर्नु पर्दैन, भइहाल्छ, हुन्छ। ल ए म तपाईँसँग पछि कुरा गर्छु है।
नेताज्यू नमस्ते। के रे हामीलाई चिन्नुभयो? हामी तपाईँको स्थानीय कार्यकर्ता।
ए ल बसौँ बसौँ। अनि यहाँहरूको के सेवा गर्नु पर्यो कुन्नी मैले? नमस्कार नमस्कार। अनि के छ तपाईँलाई, केही गाह्रो साह्रो परे त छैन नि?
छैन छैन, अपराधीहरू बढिरहेछन्, ड्युटी गर्यो बस्यो।
अनि सुन्नु न, एउटा सानो काम गरिदिनु पर्यो तपाईँले।
कस्तो काम होला नेताज्यू?
एउटा जिग्री भन्ने केटोलाई त्यहाँ मुर्खु भन्ज्याङबाट समाउनु भएको रहेछ, त्यसलाई चाहिँ तुरुन्तै छोडिदिनु पर्यो। त्यो मेरो युवा कार्यकर्ता हो।
हेर्नुहोस् नेताज्यू, मबाट यो काम सम्भव छैन। जबसम्म म पुलिस फोर्समा रहन्छु तबसम्म कुनै पनि अपराधलाई प्रोत्साहन गर्दिनँ। तपाईँ तपाईँको काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस् है। तपाईँको कार्यकर्ता त के, अपराधी मेरै बाउ भए पनि म छोड्दिनँ।
भाइ, तिमी यति सानो उमेरमा लागु औषध कारोबारमा संलग्न भएछौ किन?
मैले त्यस्तो कारोबार गरेकै छैन के सर, म त्यस्तो मान्छे होइन।
अझ होइन भन्छस्? जसको जिउबाट गाँजाको पोकाहरू निस्किन्छ ऊ कारोबारी होइन भन्छस्, झुटो बोल्छस्? तँ अब गइस्, नराम्रोसँग फसिस्।
नातिनो वरिष्ठ ठुटे नेताले नगरेर के भो त, मेरो अर्को नेतासँग पनि चिनजान छ। जाउँ त्यहाँ, त्यसले चाहिँ तेरो छोरालाई निकाल्छ के रे।
ल भो, धेरै नखोक्नुहोस्। हजुर वरिष्ठको पछि लागेर केही पार लाग्ला जस्तो चाहिँ लागेन मलाई। अब यहाँभन्दा पनि बढी दुःख चाहिँ नपाउँ होला। अब जे पर्छ त्यही टर्छ, आफै गर्छ, बाटो लाग्छ हुँडार।
तँ खिरखिरेलाई सहयोग गर्नु पनि बालुवामा पानी खनाउनु जस्तो हो भन्ने थाहा थियो मलाई। तर पनि छिमेकीको नाताले सहयोग गरिदिउ भने गुण नदेख्ने गुणपोलालाई के को मर्यादा गर्नु? मुलाई पनि टन्टै साथ।
कति नै गुण लाउने भइरहेको भतुवा, के गर्ने अब? ए एकचोटि सीतारामजीलाई फोन गर्नुपर्छ कि के हो?
वरिष्ठजी ठिकै त हुनुहुन्छ होला नि होइन?
खै के ठिकै छु भन्नु सीतारामजी, छोरालाई पुलिसले समातेर लिएर गएर थुनिरहेछ। अनि तपाईँको कोही यसो चिनाजानको मान्छे छैन भने छोरालाई निकाल्नु पर्यो।
ए हो, थुनी नै पो सक्यो, ठिकै छ, म चिन्छु इन्सपेक्टरलाई, आउनुहोस् न त जाउँ एकचोटि।
अझ दुई चार ठाउँमा लिएर जान्थे मु। भनसुन गर्दा मेरो कुरा खाने नेताहरू त अझै पनि थिए। ठुलो कुरो गर्यो वरिष्ठले मुसँग। बुङ्गो जाकिनु त मेरो लागि खुसीकै कुरो हो।
ए हो, कुरो त्यसो पो, ठिकै छ। अनि यहाँ केही समस्या त छैन नि?
छैन छैन, त्यस्तो केही पर्यो भने भनिहाल्छु नि तपाईँलाई।
ए हो, मलाई भन्नुहुन्छ, ठिकै छ। अब यहाँ कति बस्नुहुन्छ?
त्यस्तै 6 महिना जति बस्छु होला यहाँ। बरु मैले केही सेवा गर्नुपर्छ भने भन्नुहोस् है, फेरि भेट हुने कहाँ हो कहाँ।
ए हो, ठिकै छ। त्यो एउटा केटा छ नि तपाईँले समातेर ल्याउनु भएको जिक्री, त्यो मेरो साथीको छोरा हो कि, त्यसलाई मिलाएर छोडिदिनु पर्यो।
ओहो हो र, तपाईँको मान्छे भनेपछि मैले यहाँ थुन्ने कुरै हुँदैन नि। तर के गर्नु, त्यो केटाको अलिक गम्भीर प्रकृतिको मुद्दा भएकोले आजै जिल्ला प्रहरी कार्यालय पो चलान गरियो त।
ए हो, जिल्लै पो चलान गरिसक्यो, ठिकै छ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।